सबै पल्टिन्छ कि अलिकति।
चढ्यो उकालो त्यो।
त्यो
अहिले यहाँ खानु पाएन कि त भाइ?
खानु पाएन, सब फुत्कियो, गऱ्यो।
म दिपेश कालीकोटे है, सुकियापोखरी बागेडी जनकल्याण समाजबाट। आज हाम्रो यहाँ जुन चाहिँ माने भन्ज्याङ रोड एकदमै वेस्ट गार्बेजहरू एकदमै बेसी मैला भएर चाहिँ फ्याँकेको थियो यहाँनिर। अहिलेको जुन चाहिँ इन्भाइरोमेन्ट छ, कोभिड-19 बिमार छ, यसले गर्दाखेरि पनि एकदमै अनहाइजेनिक पाराले यो सराउन्डिङलाई, यो एरियालाई एकदमै गार्बेजहरूले गर्दाखेरि मैला जुन चाहिँ भइरहेको थियो, आज हामीले सफाइ अभियान अलिकति यहाँनिर गऱ्यौँ। अनि त्यसको हामीले सफाइ गरेर थानामा पनि हामीले अलिकति कोअपरेसनको लागि चाहिँ भनेको छौँ उहाँहरूलाई। अब त्यो थानामा चाहिँ कस्तो कोअपरेसन भन्दाखेरि, पहिला पनि हामीले एकपल्ट सफा गरेर यहाँनिर यसरी सफा गर्दाखेरि मैला नफ्याँकिदिनु भन्दाखेरि अलिकति त्यति बेला पनि झगडा जस्तै भएकै हो। अब आउने दिनमा चाहिँ त्यस्तो नहोस्, सबैजना सुकिया, अब हामीले सफा गऱ्यो भन्दैमै हामीले खालि हेर्नुपर्छ भन्ने छैन, अरू समाजले पनि अलिकति इनिसिएटिभ लिएर यहाँनिर मैला नफ्याँक्दोस् भन्ने चाहिँ हाम्रो बागेडी जनकल्याण समाजको एउटा उद्देश्य हो। आउने दिनहरूमा यसरी मैला यो भन्ज्याङ रोडमा नफ्याँकियोस्, जहाँनिर ड्रेनेज बनाइदिएको छौँ त्यो ड्रेनेजमा गएर फ्याँक्दोस् है। यहाँनिर चाहिँ यो जुन चाहिँ सराउन्डिङ मैला हुन्छ, यो सराउन्डिङलाई खालि इफेक्ट नपरेर यो यसरी मैला फ्याँकेर जलाउँदाखेरि होल सुकिया पोखरीलाई नै इफेक्ट पर्छ। अन्तखेरि अलिकति यो सफा भयो भने चाहिँ हामी पनि अलिकति हाइजेनिक हुन्छौँ, सराउन्डिङ पनि सफा हुन्छ। अन्त त्यति हो मैले भन्नुपर्ने है।